4 सातादेखि प्रदर्शन गरिरहेका शिक्षकहरूको आन्दोलनले बिस्तारै राजनीतिक रूप लिन थालेपछि सरकार दबावमा परेको छ। शिक्षकहरूको हक हितमा विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने मागसहित सुरु भएको आन्दोलनमा राजनीतिक गन्ध मिसिएसँगै सरकारको विरोध उत्कर्षमा पुगेको हो। शिक्षकहरूले 27 दिनदेखि निरन्तर सडकबाट दिइरहेको दबावलाई अनदेखा गरेको सरकार अहिले सदनमा पनि सत्ता र प्रतिपक्ष दुवैको निशानामा परेको छ। सडकदेखि सदनसम्म दुई तिहाईको सरकार आलोचनाको शिकार भन्दा त्यसको चौतर्फी दबावमा पर्न थालेको हो। शिक्षकको आन्दोलनमा राजनीतिक दलका नेताहरू समेत उपस्थित भएर ऐक्यबद्धता जनाइरहेका छन्। यद्यपि शिक्षकहरूले आफूहरूको आन्दोलनमा सहभागी नहुन भने पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सो पार्टीका सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे लगायतका नेताहरू ऐक्यबद्धता जनाउन आन्दोलनमा पुगेका हुन्। आफूहरूको विषय संसदमा बोल्न शिक्षकहरूले आग्रह गरेपछि उनीहरूले प्रदर्शनस्थल छोडे पनि आन्दोलनमा पार्टीको ऐक्यबद्धता रहेको एकीकृत समाजवादीले जनाएको छ।
झन्डै एक महिना पुगिसकेको आन्दोलनको मागलाई पनि नसुनिकन जसरी तानाशाही दमन चक्रमा उत्रिन खोजिरहेको छ सरकार, यसको हामी घनघोर भर्त्सना गर्दछौँ, विरोध गर्दछौँ। र शिक्षकहरू भनेको यो देशका बाल बालिकाहरूलाई शिक्षित गर्ने गुरुहरू, गुरुआमाहरू हो। उहाँहरूका मागलाई पहिलो प्राथमिकता साथ यो सरकारले पुरा गर्नुपर्छ।
25 दिनसम्म नाचगान, कविता जस्ता कलात्मक र रचनात्मक शैलीमा सरकारलाई झकझकाइरहेका शिक्षकहरूको आन्दोलनको 26औं दिन भने झडपकै अवस्था बन्यो। आन्दोलनरत शिक्षकले निषेधित क्षेत्र तोड्न खोजेपछि आइतबारको प्रदर्शनमा प्रहरी दमन भएको हो। शिक्षकमाथि सरकारले प्रहरी बल प्रयोग गर्दा आन्दोलन थप पेचिलो बन्न पुगेको छ, जसको प्रभाव सदनमा समेत देखिएको छ। शिक्षकहरूप्रति सरकारले देखाएको रवैयालाई लिएर प्रतिपक्षीहरूले सोमबारको सदन तताएका छन्। शिक्षकका माग सम्बोधनका लागि विपक्षी दलहरूले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव लगेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले लगेको प्रस्तावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियार, नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले पनि समर्थन जनाएका छन्। त्यस्तै आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाह र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको पनि समर्थन छ। शिक्षकमाथि दमन भएको भन्दै विरोध गरेकी राप्रपाकी सांसद रोशन कार्कीले शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउन माग राखिन्। सदन र सडकबाट सरकार आलोचित बनिरहँदा शिक्षकहरूको आन्दोलन सरकारका लागि टाउको दुखाइ बनेको छ।
शिक्षकहरू आफ्नो पेसागत माग लिएर आन्दोलनरत रहेका छन्। शिक्षकहरूको विगत सरकारसँग भएका तीनवटा सम्झौताहरू कार्यान्वयन गर्ने, जिम्मेवारीपूर्वक संवाद गर्ने जिम्मेवारीलाई छोडेर सरकारले दमनको भाषा बोलिरहेको छ। हिजो मात्रै शिक्षकहरूमाथि निर्मम दमन भएको छ। त्यो दमनको घोर भर्सना गर्दछु, विरोध गर्दछु।
शिक्षकहरूको आन्दोलनलाई लिएर प्रतिपक्षी मात्रै रुष्ट बनेका छैनन्, सत्तापक्षकै नेताहरू पनि सरकारको आलोचनामा उत्रिएका छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेकी सांसद प्रतीक्षा तिवारीले एसईई परीक्षाको उत्तर पुस्तिका जाँच हुन नसकेको, कक्षा 12 को परीक्षा सरेको र विद्यालयमा समेत पठनपाठन प्रभावित हुँदा विद्यार्थीमा परेको मनोवैज्ञानिक असरको जिम्मा कसले लिने भन्दै सरकारसँग प्रश्न गरेकी छन्। त्यस्तै एमाले सांसद सूर्य थापाले पनि शिक्षकप्रति सरकारले गरेको व्यवहार उचित नभएको भन्दै शिक्षा मन्त्रीको जवाफ माग गरेका छन्। थापाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षा विधेयकबारे संसद र देशलाई जवाफ दिनुपर्ने बताएका छन्।
अहिले हामी शिक्षा विधेयकलाई टुङ्ग्याउने, यो संसदको यो बैठकबाट टुङ्ग्याउने, यो अधिवेशनबाट टुङ्ग्याउने प्रक्रियामा छौँ। सिङ्गो संसद त्यसप्रति गम्भीर छ भन्ने अनुभूति सिङ्गो देशले गर्ने गरी यो संसदमा शिक्षा मन्त्रीज्यूले पनि त्यस ढङ्गले विषयवस्तु राख्नुपर्छ।
यसको म।
उहाँले यो संसद र यो संसद मार्फत सिङ्गो देशलाई जानकारी गराउनुपर्छ।
शिक्षक र प्रतिपक्षको सामना गरिरहेको सरकारमाथि सत्तारूढ नेताहरूले समेत दबाव बढाएका छन्। नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि सामुदायिक विद्यालयमा अझै पढाइ नहुँदा अभिभावक र विद्यार्थीको दबाव पनि सरकारलाई छँदैछ। शिक्षक हुँदै अभिभावक, विद्यार्थी र सत्ता र प्रतिपक्षी सबैको चेपुमा परेको सरकार चारैतिरबाट घेरिएको छ। शिक्षकहरू सडक आन्दोलनमा होमिएको महिना दिन पुग्नै लाग्दा सामुदायिक विद्यालयको पठनपाठन ठप्प हुनुका साथै लथालिङ्ग अवस्थामा पुगेको छ। लामो समयदेखि सडकमा रहेका शिक्षकको माग सम्बोधन गर्न हिचकिचाइरहेको सरकार स्वयं चौतर्फी दबावमा परिरहेको छ। तर पनि विद्यालय शिक्षा विधेयक अगाडि बढाउने प्रक्रियामा सरकारले चासो नदिनुले भने अझै पनि सरकार आन्दोलन दबाउने मनसायमा रहेको बुझ्न सकिन्छ। यसको समाधान चाँडोभन्दा चाँडो खोजिएन भने देशकै शिक्षा प्रणालीमा पर्ने असरप्रति सरकारका साथै आन्दोलनरत शिक्षक तथा सरकारवाला निकाय गम्भीर बन्न झनै आवश्यक छ। सबैले आफ्नै डम्फु मात्रै बजाउने हो भने निकासभन्दा सकस झन्झन बढ्ने निश्चित छ।